सन् 2019मा नेपाली हिपहपका लोकप्रिय गायक महेश दोङका बाबुलाई मोटरसाइकल दुर्घटनाको कारण प्रहरीले सोधपुछ गरी केही समय हिरासतमा राख्यो। निकै ठूलो पीडाबाट गुज्रिरहेका दोङले बाबुलाई सहयोग गर्न सकेनन्। यही कारणले उनीहरूको सम्बन्ध बिग्रँदै गयो। बाबुको माया र साथ पाउनुपर्ने समयमा आफ्नो परिवारमा बस्न नसकेर दोङ र उनकी बहिनीले परिवार छोड्नु पर्यो। घर र परिवार एकैसाथ गुमाएका दोङ र उनकी बहिनीको लागि त्यो समय जिन्दगीको सबैभन्दा खराब समय मध्येको एक थियो। तर पनि दोङले आफूलाई र बहिनीलाई सम्हाल्दै सङ्गीतमा लागिरहे। यसैबीच दोङले 2021 को सुरुवातमा रावण भन्ने गीत बजारमा ल्याए र गीत सुपरहिट भयो। यो गीतले दोङलाई मात्रै नभइकन नेपाली हिपहपलाई नै एक स्टेप माथि उठाएको थियो भनिन्छ। गीत यति पपुलर भयो कि अस्ट्रेलियाको एउटा कार्यक्रममा दोङले यो गीतलाई 17 पटकसम्म गाउनु परेको थियो। महेश दोङ नेपाली हिपहपमा हाल सबैभन्दा बढी व्यस्त र सबैभन्दा बढी पारिश्रमिक लिने गायक भएका छन्। नमस्कार दर्शकवृन्द, म राजेश सुवेदी र यो च्यानल राजेश इन्फो। आज म यो भिडियोमा नेपाली हिपहपका पपुलर गायक महेश दोङ अर्थात् डनजीलाई के भएको थियो, कस्तो खराब अवस्थाबाट गुज्रेर उनी सफल गायक बन्न सके र उनको फ्यामिली लाइफ कुनै समयमा कस्तो खराब अवस्थाबाट गुज्रियो भन्ने कुरा बताउने छु। तपाईहरू भने भिडियो हेर्दै च्यानल सब्सक्राइब गर्नुहोस् है। आजभन्दा 30 वर्ष अगाडि महेश दोङको परिवार गोर्खाबाट अवसरको खोजीमा भक्तपुर पुगेको थियो। न्यून मध्यमवर्गीय परिवारमा भक्तपुर बसाइको क्रममा 1997मा दोङको जन्म भएको थियो। भक्तपुरको बसाइ सहज नभएको र आफन्तहरूसँग नजिकै बस्ने सोचका साथ दोङ परिवार भक्तपुरबाट बौद्धमा बसाइ सरेको थियो। बाबा, आमा, महेश र उनकी बहिनी चारजनाको मात्र परिवारको मुख्य आम्दानीको स्रोत भनेको उनका बाबुको जागिर मात्रै थियो। समयसँगै खर्चहरू पनि बढ्न थालेपछि दोङका बुबा वैदेशिक रोजगारमा जानुभयो। आफ्नो बाल्यकाल बौद्ध र रामहिटीमा बिताएका दोङले त्यति बेला पपुलर हुँदै गएको बिबोइङ अर्थात् शरीरलाई भुइँमा टेकाएर गरिने डान्सलाई निकै नजिकबाट देखेका थिए। त्यसपछि उनमा बिबोइङको भूत सवार भयो र केही साथीहरूसँग मिलेर बिबोइङ सिक्न थाले र केही प्रतियोगिताहरूमा भाग पनि लिए। सन् 2010 पछि भने उनको बिबोइङ गर्ने साथीहरू यताउता गइसकेका कारण दोङ एक्लैले बिबोइङलाई निरन्तरता दिन सकेनन्। र यस बेलासम्म उनलाई बिबोइङको सट्टा हिपहपकै अर्को विधा र्यापले तानिरहेको थियो र उनी र्याप लेख्न र गुनगुनाउन सुरु गरिसकेका थिए। यसपछि उनी बिस्तारै बिबोइङलाई छोडेर उनी र्याप ब्याटलहरूमा जाने र र्यापलाई नजिकबाट सिक्ने कोसिस गर्न थाले। यता परिवारमा खर्च भने बढिरहेको थियो। बाबाले विदेशबाट पठाएको पैसाले मात्र उनीहरूको खर्च पर्याप्त नभएको कारण आमाले निकै दुःख गरेर उनीहरूलाई पालिरहनु भएको थियो र यो दुःखलाई दोङले निकै नजिकबाट देखिरहेका थिए। त्यसकारण सन् 2014मा दोङले रातिको काम गर्ने गरी एउटा जागिर सुरु गरे। काम र सङ्गीतलाई सँगै अघि बढाइरहेको भए पनि सङ्गीतले खासै गति लिन सकिरहेको थिएन। कामको व्यस्तता र प्रेसरले सङ्गीतमा सोचेको जस्तो उपलब्धि हासिल भइरहेको थिएन। समय बितिरहेको थियो। उनको तन काममा र मन सङ्गीतमा लागिरहँदा उनले पढाइलाई पनि निरन्तरता दिन सकेनन् र पढाइलाई यत्तिकै छोड्नु पर्यो। यसैबीच लामो समय विदेश बसेका उनका बाबु घर फर्किएपछि परिवार चलाउने एक्लो जिम्मेवारी दोङको काँधमा आइपर्यो। अब भने दोङलाई झनै गाह्रो हुँदै गइरहेको थियो। तैपनि सन् 2017मा र्याप सुन तेरो बाउको भन्ने गीत रिलिज गर्दै आफूलाई हिपहपको दुनियाँमा उनले प्रवेश गराएका थिए। राम्रो फ्यान फलोइङ नभएका कारण उनको गीत धेरै पपुलर नभए पनि उनले आफूलाई र्यापमा बिस्तारै अभ्यस्त गराउँदै लगे। तर जागिरका कारण उनले सङ्गीतमा सोचे जस्तो प्रगति गर्न सकिरहेका थिएनन् र दोङलाई लाग्यो म यहीँ बसिरहेँ भने योभन्दा बढी प्रगति गर्न सक्दिनँ, तसर्थ केही परिवर्तन गर्न जरुरी छ भन्ने सोचेर निकै ठुलो जोखिम लिएर दोङले जागिर छाडे। उनले जागिर छाडेको उनका बाबुलाई चित्त बुझेको थिएन र त्यसकारण उनको बाबुसँगको सम्बन्ध झनै बिग्रँदै गयो। यता आमाले भने उनलाई सङ्गीतमा लाग्न प्रोत्साहन गरिरहनु भयो। दोङका गीतहरू निकै राम्रो भएको र उनी भविष्यमा निकै ठुलो गायक बन्न सक्ने कुरा दोङका साथीहरूले दोङकी आमालाई सुनाउँदा साह्रै खुसी हुनुहुन्थ्यो र दोङलाई प्रोत्साहन गरिरहनुहुन्थ्यो। जागिर छाडेका दोङले गीतहरू लेखेर साथीभाइहरूलाई सुनाउने गर्थे र आफूभन्दा सिनियरहरूलाई म्यासेज पठाउने गर्दथे। तर खास उपलब्धि भएको थिएन। प्रोफेसनल्ली रेकर्ड गर्नको लागि उनीसँग खर्च थिएन। उनको सङ्गीत यात्रा जेनतेन चलिरहेको बेला यता परिवारमा भने समस्याहरू थपिँदै गइरहेका थिए। उनका बाबुले उनलाई सङ्गीत छाडेर विदेश जान दबाब दिइरहेका थिए भने दोङ सङ्गीत छाडेर विदेश जान तयार थिएनन्। यस्तै तनावहरूको बीचमा 2018मा दोङले प्रतिबिम्ब भन्ने एल्बम बजारमा ल्याए। यसले दोङलाई नाम र दाम दुवै कमाउन सहयोग गर्यो। दोङका दिनहरू बिस्तारै राम्रो हुँदै गइरहेका थिए र परिवार पनि उनको सफलतामा रमाउँदै गइरहेको थियो। तर समयको खेल भनौँ या नियति, सन् 2019 को वर्ष दोङको लागि जीवनमा सबैभन्दा खराब वर्षहरूमध्येको एक वर्ष बनेर आयो। एकातिर कोरोनाको महामारी फैलिरहेको थियो र त्यसको केही बाछिटाहरू नेपालमा पनि परिरहेको कारण मानिसहरू निकै डराइरहेका थिए। ठिक यही समयमा दोङले कुनै पनि छोराछोरीले सुन्न नचाहने खालको समाचार सुन्नु पर्यो। काम विशेषले मामा घर गएर फर्किँदै गर्दा दोङका बाबु र आमा चढेको मोटरसाइकल दुर्घटना भयो। यो दुखद दुर्घटनामा दोङकी आमालाई ठुलो चोट लाग्यो। चोट लागेको कारण आमालाई अस्पताल लैजाँदै गर्दा यो संसार छाडेर जानुभयो, आमा बित्नुभयो। सामान्य चोट लागेकोले उनका बाबु भने केही दिनको उपचारपछि घर फर्किए। यो घटनाले दोङ र उनकी बहिनीलाई निकै विक्षिप्त बनायो। सङ्गीतमा एकपछि अर्को सफलता पाउन सुरु गरेका दोङ आमा गुमाउँदाको पीडाले निकै दिन विक्षिप्त बनिरहे। त्यसपछि आमाको सम्झनामा एक्लै जिउन सिके भन्ने गीत तयार गरे। त्यस मोटरसाइकल दुर्घटनाको कारण दोङका बाबुलाई भने प्रहरीले निकै लामो समयसम्म सोधपुछ गरिरह्यो र दुःख दिइरह्यो। व्यक्तिगत रूपमा पनि तनावमा रहेका दोङले यो समयमा बाबुलाई चाहे जस्तो सहयोग गर्न सकेनन् र यसका कारण उनीहरूको सम्बन्ध बिग्रँदै गयो। सोही कारण दोङ र उनकी बहिनीलाई पनि तनाव बढ्दै गयो। यो समयमा दोङ र बहिनी आफ्नो घरमा बस्न नसकेर घर छाड्नु परेको कुरा दोङले the Kathmandu पोस्टकी पत्रकार पिङ्की शिरीष राणालाई अन्तर्वार्ता दिँदा बताएका छन्। तैपनि दोङले आफूलाई सम्हालेर सङ्गीतमा निरन्तरता लागिरहे। यही समयमा खडेरीले सुक्न लागेको रुखले पानी पाएको जस्तै दोङको जीवनमा पनि एकजना सहयोगीको प्रवेश भयो। केही वर्ष पहिलेबाट दोङको प्रेममा रहेकी सुमी मोक्तानले दोङलाई व्यक्तिगत रूपमा र प्रोफेसनली पनि धेरै ठाउँमा खुलेर सहयोग गर्न थालिन्। सुमीको प्रवेशले दोङलाई निकै ठुलो सपोर्ट मिल्यो। आमा गुमाएपछि कमजोर बनेका दोङलाई सुमीले हिम्मत भरिदिन्। साथले दोङमा हौसला बढ्दै गयो र म्युजिकमा राम्रो कमब्याक गर्दै गए। यसैबीच सन् 2021मा दोङले रावण भन्ने गीत बजारमा ल्याए र गीत सुपरहिट भयो। त्यो गीतले दोङलाई मात्रै नभएर नेपाली हिपहप इन्डस्ट्रीलाई नै माथि उठाएको थियो। तर दुःखको कुरा यही गीतका कारण दोङको नेपाली हिपहपका अर्का गायक न्यास्टीसँग विवाद पर्न पुग्यो। को भाषामा बिफ भनिने यो विवादमा दोङ र न्यास्टीले एक अर्कालाई गीतहरू निकाल्दै प्रहार गरिरहे र न्यास्टीले गीत भन्दा पनि पर्सनल लेभलमा पुगेर आमाको कुरा निकालेपछि दोङले उनको रिप्लाई दिन बन्द गरिदिए। यो विवादले दुवैजना ऱ्यापरहरूले आफ्नो क्षमता तिखार्ने अवसर र दर्शकहरूको माया पाउने अवसर पाएको कुरा दोङले पछिल्ला अन्तर्वार्ताहरूमा पनि बताएका छन्। रावण गीतपछि दोङको आर्थिक अवस्था पनि सुधार हुँदै गयो र उनले देश विदेशमा कार्यक्रम गर्ने अवसरहरू पनि पाउँदै गए। सन् 2021मै नेपालको ऱ्याप ब्याटल ANTF को होस्ट भएपछि उनलाई अझै धेरैजनाले चिन्न थालेका थिए, जुन प्रोग्रामले जीव, माइला जस्ता ऱ्यापरहरूलाई नेपाली सङ्गीत बजारमा ल्याएको थियो। सन् 2022 सम्म आउँदा दोङ निकै पपुलर भइसकेका थिए र उनको फ्यान फलोइङ पनि ठुलो भइसकेको थियो। सन् 2022मै दोङले आफ्नी प्रेमिका सुमी मोक्तानसँग सक्दिन भन्ने गीतको भिडियो पनि सँगै गरेका छन्। लोकप्रियता बढेसँगै दोङले देश विदेशमा पनि कार्यक्रमहरू गर्न थाले। विदेशको एउटा कार्यक्रममा दोङले 6 लाखसम्म पारिश्रमिक लिएको कुरा बाहिर आएको थियो। यसपछि भने दोङ नेपालको नम्बर 1 ऱ्यापर मात्र नभई सबैभन्दा पपुलर ऱ्यापर भएको कुरा ठुला मिडियाहरूले पनि प्रकाशन गरेका छन्। एकपछि अर्को सफलता हासिल गर्दै गइरहेका दोङ 2024मा नेपपको सिरपेच भन्ने प्रोग्रामको दोस्रो सिजनका जज बनेका थिए, तर आफ्नो अमेरिका टुरको कारण त्यो प्रोग्रामलाई कन्टिन्यू गर्न सकेनन्। सन् 2024मा अमेरिकाको सफल टुर गरेर फर्किसकेका दोङ यति पपुलर भइसक्दा पनि आफ्नो धरातल छाडेका छैनन्। उनी सबैलाई सम्मान गर्छन् र नम्र बोल्छन्। हाल बाबुसँग राम्रो सम्बन्ध रहेका दोङ बौद्ध आरुबारीमा आफ्नो बहिनी र बाबासँग बसिरहेका छन् भने प्रेमिका सुमी मोक्तानसँग छिट्टै विवाह गर्ने योजना बनाएका छन्। दोङले नाम र दाम प्रशस्तै कमाएका छन्, जिरोबाट उठेर हिरो भएका छन्। आफ्नो साङ्गीतिक सफलताका कारण परिवारमा धेरै खुसीहरू भित्र्याएका दोङले भने आफ्नो सानो सानो खुसीमा रमाइरहने आफ्नी आमालाई भने सधैँ मिस गरिरहन्छन्। दर्शकवृन्द, दोङको बारेमा यो भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियोमा छुटेका केही कुराहरू छन् भने कमेन्टमा लेखेर सहयोग गरिदिनुहोस् है। अनि यस्तै जानकारीमूलक भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद। जय नेपाल।